कमरेड नयन्द्र खड्का उहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूका जिज्ञासा सम्पूर्ण उहाँहरूबाट हल हुने अपेक्षा छ। तपाईँहरूका जिज्ञासाहरू केही अधुरो रहे तपाईँहरूका सङ्कलन गरेर पछि पनि हामीले अहिले कमरेडमा समक्ष पुर्याउनेछौँ भन्दै म आजको यस कार्यक्रमका प्रमुख अतिथि कमरेड नयन्द्र खड्काज्यूलाई म आमन्त्रण गर्दछु।
हामीलाई त ल्याएर यहाँ दिनु त केही थिएन नि। तपाईँलाई केही दिनुभयो यहाँ ल्याएर? लेखेर त दिनु भएन नि। मैले पनि दिइनँ, मलाई अलिअलि जिज्ञासा थियो कि दिइनँ, किनभने हामीलाई के छ, त्यहाँ कसैले आएर छोड भनेको छैन, कसैले आएर चाहिँ लखेटेको छैन। समस्या के बताउनु अब हामीलाई? धनी पूर्जाको समस्या, धनी पूर्जा भनेको अहिले दिँदैन अरे, अब उसले दिने होइन, अबको आयोगले के भन्छ त्यसरी दिने भनेपछि हामीले भन्नु त सक्छौँ।
तपाईँहरूले दिइरहेका टिपोटहरू सबै आयोगमा पुग्नेछ, आयोगका उपाध्यक्ष समक्ष। कसैको छुटेको छ?
अलिक राम्रो कान सुन्दिनँ क्या म अहिले,
टिपेर राख्नुहोस्। होइन, त्यो छुटेको छैन, त्यो छुटेको छैन।
अलिक
कसैको छुटेको छ?
कान सुन्नु छोडेको छु।
ल म आमन्त्रण गर्दछु नयन्द्र खड्का।
के भन्नुभयो?
यो को रहेछ? सुकुम्बासी आयो। एक्लै बोल गर्दा त हुँदैन होला, चाहियोस्।
धन्यवाद सञ्चालकर्मी।
अध्यक्ष उपाध्यक्ष भनेपछि अध्यक्ष चाहिँ आएको रहेछ।
कार्यक्रमका अध्यक्षज्यू, अखिल नेपाल सुकुम्बासी सङ्घ झापा जिल्ला महासङ्घ संसदीय समितिद्वारा आयोजित यो भूमि सम्बन्धी समस्या समाधान प्रक्रिया कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका नेता कमरेडहरू,
साउन्ड चाहिँ अलिक बढाए हुन्थ्यो कि? के सुन्नु, म त सुन्नै सुन्दिनँ।
अखिल नेपाल किसान महासङ्घ, अखिल नेपाल क्रान्तिकारी केन्द्र, अखिल नेपाल सुकुम्बासी सङ्घ र विभिन्न जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, यहाँ म पछि आएँ। त्यस अर्थमा मञ्चमा आसीन शहीद परिवारहरू, बेपत्ता परिवारहरू, यहाँ उपस्थित सबै आदरणीय योद्धा परिवारजनहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेता साथीहरू, सञ्चारकर्मी मित्रहरू, किसान सङ्गठन, सुकुम्बासी सङ्गठनका विभिन्न तह र निकायमा रहेर काम गर्ने साथीहरू, किसान, सुकुम्बासी, महिला, आदिवासी, दलित, जनजाति र सिङ्गो यो क्षेत्रको सर्वहारा श्रमजीवी वर्गलाई प्रतिनिधित्व गर्ने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैलाई राष्ट्रिय भूमि आयोगको तर्फबाट, हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको तर्फबाट, त्यसको स्थायी समिति सदस्य, सङ्गठन विभाग प्रमुख, अन्तर्राष्ट्रिय विभाग प्रमुखको रूपमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। यो झापाको भूमि हो। यो एकातिर देशको सिमानाको भूमि हो, मेची नदीले कोरिएको सिमानाको भूमि हो। अर्कोतिर 2007 सालको परिवर्तनदेखि नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपाली किसान आन्दोलनको इतिहासमा झापा विद्रोहको ऐतिहासिक सङ्घर्षको क्रममा, त्यसपछिका विभिन्न किसान विद्रोहहरू र सङ्घर्षहरूको क्रममा, महान 10 वर्षे जनयुद्धको क्रममा, त्यसपछिका विभिन्न सङ्घर्षहरूको क्रममा त्यति मात्रै होइन, आफूलाई बादशाह बनाउने कोसिस गर्ने नयाँ खालका बादशाहहरूलाई प्रतिगमनको घोडाबाट भर्खरै भर्खरै घिसारेर बालकोट, बालुवाटारबाट बालकोटमा पुर्याउने सङ्घर्षको नेतृत्व गर्ने ठाउँ पनि यो झापा हो। यस अर्थमा यो ऐतिहासिक भूमिमा, यो नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली लोकतान्त्रिक आन्दोलनको यो उर्वर भूमिमा उपस्थित हुन पाउँदा, यहाँहरूको बीचमा आफ्ना विचारहरू, धारणाहरू राख्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। यो भूमिमा 10 वर्ष जनयुद्धको क्रममा र त्यसपछिको लामो सङ्घर्षको क्रममा किसान मजदुरहरूको बीचबाट नेकपा माओवादी केन्द्रले अत्यन्तै राम्रो माया पाएको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सन्दर्भमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता हुने सन्दर्भमा यो ठाउँबाट नेपाल कम्युनिस्ट पार्टीले अत्यधिक माया पाएको छ। हामीले।